यहाँहरू सबैमा धन्यवाद, नमस्कार, शुभ प्रभात अनि जय नेपाल। आज म मुलुकको समसामयिक राजनीतिको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कन गइरहेको छु। यहाँहरूलाई अवगत नै छ, म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। तर आज मेरो प्रस्तुत गर्ने धारणा, दृष्टिकोण र विचारहरू पार्टीभन्दा अलि बेग्लै, पार्टीभन्दा अलि माथि र मुलुक र जनताको लागि र एउटा विषम परिस्थिति र परिवेशको विश्लेषण र मेरो आफ्नो धारणालाई सम्प्रेषण गर्न गइरहेको छु। आज देश एउटा गम्भीर विषम परिस्थितिमा उभिएको छ। यो कुरालाई धेरै दोहोऱ्याइरहनु पर्दैन, हामी सबैलाई थाहा छ। यो परिस्थिति सृजना हुनमा को जिम्मेवार, त्यसतर्फ पनि अहिले नजाउँ। 2007 सालदेखि 2017 साल, 2046 साल, 2062-63 को आन्दोलन र 2072 सालको संविधानसम्म आइपुग्दा नेपाल बहुदलीय प्रजातन्त्र, निरङ्कुश पञ्चायती शासन प्रणाली र पुनः बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना र जनयुद्धको 10 वर्षे विकराल र विषम परिस्थितिको नेपाली जनताले बेहोरेको त्यो परिवेश र परिस्थिति र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा राजनीतिक प्रणालीको स्थापना हुँदै 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संबिधान जारी भएर तिनै तहको निर्वाचन दुई चरणमा सम्पन्न भयो। 2072 सालमा संबिधान जारी भइसके पछाडि 2074 सालमा स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो भने 2079 सालमा प्रदेशसभा, प्रतिनिधि सभा र स्थानीय तहको निर्वाचन सम्पन्न भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रले संस्थागत विकासको एउटा अवधारणामा अगाडि बढ्यो र नेपालको संबिधान 2072 को संस्थागत विकास भएर अगाडि बढ्यो। यो गरिरहँदा र बढिरहँदा नेपालमा दुईटा विषयवस्तुहरू चरम र पेचिलो रूपमा अगाडि बढ्यो। खुल्लम खुल्ला भ्रष्टाचार, आर्थिक अनियमितता र कुशासनको चरम पराकाष्ठा र पब्लिक डेलिभरीको सवालमा सरकार, प्रत्येक र हरेक सरकारहरू असफल साबित हुँदै गए। तर सरकार बदल्ने र परिवर्तन गर्ने कुनै पनि सोच पार्लियामेन्टभित्रबाटै हुन्थ्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अथवा नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, यो तीनवटा राजनीतिक दलको गोलमेचमा मुलुकको सत्ता घुमिरह्यो। तर जनताले के पाए त? गम्भीर प्रश्न जनतामा उठि नै रह्यो। जनता निराशा थपिँदै गयो र जनतामा एउटा आक्रोश र चाहिँ नैराश्यता पलाउँदै गइरहेको अवस्था थियो। र हामीले, म नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा क्रियाशील एउटा सिपाही भएको कारणले हामीले मुलुकमा भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीको सवालमा हामी गम्भीर भएनौँ, हामी जिम्मेवार भएनौँ र हामी मुलुक र जनताप्रति वफादार र इमान्दार रहन सकेनौँ भन्ने धारणा र दृष्टिकोणलाई हामीले बारम्बार सशक्त रूपमा आवाज बुलन्द गर्दै आयौँ। यो बिचमा मुलुकमा धेरै घटनाहरू घटे, धेरै मागहरू आएर धेरै परिस्थितिहरू सिर्जना भए र भाद्र 23 र 24 गते जेएनजी आन्दोलन भयो र मुलुकको राजनीतिमा एउटा ठुलो पोलिटिकल म्यासाकर भन्छ जसलाई, अथवा राजनीतिक संहार भयो। त्यो संहारले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीलाई विस्थापित गरेर सडकमा पुर्याइदियो र संविधानलाई मूर्छित अवस्थामा पारिदियो। संसद विघटन भयो र देश एउटा फागुन 21 गते संसदीय प्रतिनिधि सभाको निर्वाचनको डेट तोकेर मुलुकमा सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो र त्यो सरकारले अहिले कार्य सम्पादन गरिरहेको अवस्था छ। आजको फिलहाल यथार्थ यही हो। यो अवस्थामा पनि पोलिटिकल पार्टीका लिडर र पोलिटिकल पार्टीहरू सचिएर, सुध्रिएर, सुधारिएर, परिवर्तित भएर, परिमार्जित भएर अगाडि बढ्ने जमर्को र प्रयास आशातीत ढङ्गले गरिरहेको पाइएको छैन। यो मुलुकको लागि धेरै ठुलो दुर्भाग्यपूर्ण कुरा हो। अर्को पक्षले, दुर्गा प्रसाईको पक्षले आन्दोलनको सुरुवात गरिसकेको छ। मङ्सिरको 7 गतेबाट अहिंसात्मक र शान्तिपूर्ण आन्दोलन गर्ने भनेर उसले कार्यक्रम लिएर आइरहेको छ। भला लोकतन्त्रमा आफ्ना विरोधहरू, विमतिहरू सडकमा, सदनमा, मिडियामा राख्न पाउने र राख्ने स्वतन्त्रतालाई कसैले हनन गर्न सक्दैन र मिल्दैन, त्यो बेग्लै पक्ष हो। तर अब यो आन्दोलन किन र के का लागि, कहिलेसम्म त? यो देशको यो हविगत र अवस्था ल्याउने मान्छे र पात्र चाहिँ को त? आम नागरिकले छुट्याउनु पर्ने कि नपर्ने? जेएनजी आन्दोलनले भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचार नियन्त्रण गर र सुशासन कायम गर र नागरिक डेलिभरीप्रति जिम्मेवार हौ भनेर आवाज उठाएको थियो, आवाज बुलन्द गरेको थियो, त्यो आवाजहरू उठेको थियो। तर आज त्यो काम कारवाही पनि अलिकति स्पिडली अथवा गतिशील रूपमा अगाडि बढ्न नसकेबाट जनतामा अलिकति निराशा फेरि पनि पैदा हुन थालेको छ, पलाउन थालेको छ। भ्रष्टाचारीहरू दिनदहाडै ललकार्न थालेको अवस्था, जनताले भ्रष्टाचार गरेका छन् भनेर औल्याएका मान्छेहरू र महालेखा परीक्षकले भ्रष्टाचार भयो भनेर औल्याएका विषयवस्तुहरू, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको तहमा रहेका भ्रष्टाचार र मुद्दा चलाएका व्यक्तिहरू र सरकारले मुद्दा चलाएर अदालतमा मुद्दा खेपिरहेका धरोटी र तारिकमा छुटेका व्यक्तिहरू पनि र अहिले पोलिटिकल पार्टीको जिम्मेवार तहमा, नेतृत्व तहमा नै बसेर यो गर्न हुँदैन, त्यो गर्न हुँदैन, नेपाली काङ्ग्रेसको महाधिवेशन अहिले गर्न हुँदैन भन्ने जस्ता कुराहरू गर्न थालेपछि जनतामा अर्को एउटा आक्रोश, निराशा र एउटा चाहिँ नि विद्रोहको भावना पलाउने खतरा बढ्दै गइरहेको छ। यो यथार्थतालाई नेपाली काङ्ग्रेसले, नेकपा एमाले र नेकपा माओवादीले गम्भीर भएर सोच्नै पर्दछ। म योभन्दा डिटेल व्याख्या गर्न चाहिनँ। नेपाली काङ्ग्रेसले घनीभूत रूपमा आफूलाई छलफल गरेर विशेष महाधिवेशन र महाधिवेशन गरेर पार्टीलाई सम्पूर्ण रूपमा सच्याएर अगाडि बढाउने प्रयास र प्रयत्न गरिरहेको छ। त्यो प्रयास र प्रयत्नको एउटा हिस्सेदार, एउटा चाहिँ नि प्रमुख पात्र म पनि भएको हुनाले हामी त्यो प्रयासलाई सार्थक र सफलीभूत रूपमा अगाडि बढाउँछौँ। त्यो बारेमा अहिले यो तहमा यति मात्र भनौँ। तर मुलुक गम्भीर रूपमा अगाडि बढिरहेको छ मित्रहरू। देश आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा धेरै पछाडि परेको अवस्था छ। 24 गतेको घटनाले नेपाल र नेपाली जनतालाई धेरै ठुलो चोट पुर्याएको छ। 23 गतेको घटनामा विद्यार्थीहरू मारिनु, विद्यार्थीहरूको टाउकोका छिर्काहरूले जनताको मन मनमा छोइरहेको छ र विद्यार्थीहरूको स्कुल ड्रेसमा आएका विद्यार्थीहरूको हत्या गरिएको छ। त्यो नरसंहारलाई नेपाली जनताले युग युगसम्म बिर्सने छैनन् र 24 गतेको घटनाले देशका धरोहरहरू, राष्ट्रिय बिम्बहरू, राष्ट्रिय प्रतीकहरू, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, संसद सचिवालय र सिंहदरबार जस्तो प्रमुख प्रशासकीय भवनमाथि आगो लागेको छ, आक्रमण भएको छ। केवल आगो लागेर आक्रमण मात्र भएको छैन, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय पहिचान, राष्ट्रिय गौरव र राष्ट्रिय गर्वमाथि चोट लागेको छ। यो चोट र यो आगो त निभेको छ अहिले, त चोटमाथि बिस्तारै खाटाहरू बस्दै गएका छन्, तर पुनर्निर्माणको महाअभियान हामीले नै गर्नुपर्छ र यो देश हामीले नै बनाउनुपर्छ मित्रहरू, अरूले आएर बनाउँदैन। यसको लागि अब पुराना भनेका पोलिटिकल पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका ती साबिक नेतृत्वहरूले अब मुलुक र जनता समक्ष जे जति काम गर्न सकियो त्यसको लागि योगदानको मूल्याङ्कन गर्दै जे जति काम गर्न सकिएन त्यसको लागि माफी माग्दै आफ्नो पोलिटिकल पार्टीबाट, नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट, नेकपा माओवादीबाट उहाँहरूले राजनीतिक विश्राम लिएको घोषणा गर्नै पर्छ। मित्रहरू, राजनीतिक विश्राम लिएर बाँकी जीवन एउटा सामाजिक र मर्यादित रूपमा बिताउने घोषणा गर्नै पर्दछ। त्यो नगर्ने हो भने मुलुकमा एउटा ठुलो अर्को अन्यलता र विद्रोह आउने सम्भावना कायमै रहन्छ। म प्रष्ट नामै किटेर भन्न चाहन्छु, देउबा, ओली र प्रचण्डले अबको राजनीतिमा सक्रिय भूमिकामा आउन जनताले रुचाएका छैनन्। देउबा, ओली र प्रचण्डको एउटा सम्मानजनक बहिर्गमनलाई नेपाली जनताले स्वागत गर्छन्, सम्मान गर्छन्। किनभने म आरोप लाउन चाहन्न, कानुनले आफ्नो अनुसन्धान थालिसकेको कुराहरू आइरहेको छ र को को कहाँ कहाँ कसरी चाहिँ नि पर्छन् त्यो बेग्लै कुरा हो। Giribandhu tea estate, Nepal trust, भुटानी शरणार्थी, टेरामेक्स, ललिता निवास प्रकरण र बाल मन्दिर घोटाला काण्ड लगायत बग्रेल्ती काण्डहरूमा सरकारले आफ्नो अनुसन्धान र कारवाही र तहकिकात अगाडि बढाइसकेको कुरा आएको छ र यसबाट जो जो पर्छन् पर्नुपर्छ भन्ने मान्यता आम जनताको छ र मेरो पनि छ र सबैको छ, हुनुपर्छ। पोलिटिकल पार्टीका जुनसुकै तहको लिडर होस्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसवादी दलको जुनसुकै तह र तबकाको लिडर होस्, मुलुक र जनताको सम्पत्तिमाथि हानि नोक्सानी पुर्याउने, मुलुक र जनताको सम्पत्ति हिनामिना गरेर अकुत सम्पत्ति आर्जन गर्ने र भ्रष्टाचारको दलदलमा मुलुकलाई फसाएर देशलाई एउटा ग्रे लिस्टमा प्रवेश गराउने घातक काम उहाँहरूबाट भएन भनेर जनता पत्याउने पक्षमा छैनन्। यति हो मेरो भनाइ। म कुनै उग्र, आक्रामक र क्षुद्र भएको होइन। यो देश ग्रे लिस्टमा परेको छ। भ्रष्टाचार, अकुत सम्पत्ति र सम्पत्ति शुद्धिकरणका सवालहरूमा नेपालले भ्रष्टाचारका कारवाहीहरू घनीभूत रूपमा गर्न नसकेको र भ्रष्टाचारीलाई कारवाही गर्न नसकेको र आफ्नोलाई बचाउने र विपक्षीलाई पार्ने एउटा नीति अवलम्बन गरेर भ्रष्टाचारको सही छानबिन र कार्यान्वयन हुन नसकेको कारणले नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा छवि बिग्रिएको छ, वित्तीय क्षेत्रमा छवि बिग्रिएको छ। त्यो छवि बिग्रिएको कारणले देश अहिले ग्रे लिस्टमा परिरहेको छ। किनभने हामीले व्हाइट बडी काण्डमा को भ्रष्टाचार ढाकछोप गऱ्यौँ, हामीले ललिता निवास प्रकरणको काण्ड ढाकछोप गऱ्यौँ, हामीले भुटानी शरणार्थीको काण्ड ढाकछोप गरेर दोषीलाई बचाउने काम गऱ्यौँ, हामीले गिरिबन्धु टी स्टेटको काण्ड बचाउने ढाकछोप गऱ्यौँ र हामीले ललिता निवास प्रकरण लगायत धेरै काण्डहरू र अहिले पछिल्लो पटक भिजिट भिसा काण्डमा पनि हामीले एकदम लिपापोती गरेर ढाकछोप गर्ने काम गऱ्यौँ। यो जनताले एकदमै प्रष्ट रूपमा हेरिरहेको छ, यिनीहरूले के गरिरहेका छन्, मुलुक र जनताको हितमा गरिरहेका छन् कि आफ्ना केही परिवार, आफ्नो आसेपासे, आफ्नो पार्टीका केही लिडरहरूको पक्षपोषण गरिरहेका छन् भनेर नेपाली जनताले असाध्यै watch, clean and keenly watch अथवा प्रष्ट रूपमा र नजिकबाट हेरिरहेका छन् र जनता रुष्ट छन्। जनता हामीसँग रिसाएका अरू कारणले होइन साथीहरू, अरू कुनै पनि कारणले काङ्ग्रेस, एमाले, माओवादीसँग जनता रिसाएका होइनन्। यो भ्रष्टाचारमा उनीहरूले निर्मम रूपमा कारवाही गरेनन्, गर्न सकेनन् र गर्न चाहेनन् भनेर नै जनता हामीसँग, काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग रिसाएका हुन्। तसर्थ म यो सरकारलाई पनि आग्रह गर्न चाहन्छु, अब नहिचकिचाइकन चुनावको वातावरण बनाउँदै चुनावमा सबै पोलिटिकल पार्टीहरूलाई सरिक हुने अवस्था र स्थिति सिर्जना गरेर भ्रष्टाचारको निर्मम छानबिन गरी भ्रष्टाचारको काण्डमा सामेल भएका जो कोही नेता कार्यकर्ता परुन्, नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, नेकपा माओवादीको जुनसुकै तहको कार्यकर्ता वा नेता परोस्, त्यसलाई निर्मम रूपले कानुनको दायरामा ल्याएर न्यायालयको कठघरामा उभ्याउने काम चाहिँ यो सरकारले गर्नै पर्दछ, गरोस्। नागरिकको चाहना र भावना पनि यो छ। जेएनजी आन्दोलनले उठाएको पहिलो चाहना र भावना पनि यही हो मित्रहरू। सरकार प्रष्ट रूपमा अगाडि बढोस्। भ्रष्टाचारमा सामेल भएको कारणले, भ्रष्टाचार गरेको कारणले, अकुत सम्पत्ति कमाएको कारणले र अनियमितता गरेको कारणले राजनीतिक दलका जुनसुकै पनि तहको नेतृत्व कारबाहीमा पर्नुपर्छ र कारबाही हुनुपर्छ भन्ने आम मान्यता छ। उनीहरूलाई कारबाही गरेको कारणले चुनाव बिथोलिँदैन, उनीहरूलाई कारबाही गरेको कारणले राजनीतिक वातावरण बिग्रिँदैन। यो पोलिटिकल पार्टीहरूले पनि स्वीकारेको कुरा हो, आत्मसात गरेको कुरा हो र आम नागरिकले पनि चाहेको कुरा हो। भ्रष्टाचारी सबैलाई कारबाही हुनुपर्दछ, अकुत सम्पत्ति कमाउने सबैलाई कारबाही हुनुपर्दछ, चाहे त्यो राजनीतिक नेतृत्व होस्, राजनीतिक व्यक्ति होस्, राजनीतिक पदाधिकारी होस्, चाहे प्रशासनिक होस् र चाहे जुनसुकै तह र तब्कामा रहेका प्रशासनिक र राजनीतिक व्यक्तित्व हुन्, उनीहरू कारबाहीको दायरामा आउनुपर्छ र पर्नुपर्छ भन्ने आम मान्यता छ र आन्दोलनको चाहना र भावना पनि त्यही हो। मलाई लाग्छ यो सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्न अलिकति ढिलासुस्ती गरेको कारणले पनि देशमा एउटा फेरि एउटा अन्यलता, अनिश्चितता र एउटा नैराश्यता आउन लागिरहेको छ, मैले पाएको छु। म साधारणभन्दा साधारण चिया पसल, चोक, गल्ली, चौतारो, देउराली, बरपिपलका चौताराहरूदेखि लिएर सबै ठाउँमा बस्ने, खाने, खेल्ने, घुम्ने गरेर म पार्टीको केन्द्रीय तहमा पनि निरन्तर रूपमा सक्रिय क्रियाशील एउटा राजनीतिक कर्मी हुँ। तसर्थ म सार्वजनिक सञ्चार माध्यम, पब्लिक बस, टेम्पू, विभिन्न किसिमका सवारी साधनहरू प्रयोग गरेर म आफूलाई चाहिँ नि आफ्नो राजनीतिक जीवन, सामाजिक जीवन र आफ्नो व्यक्तिगत जीवनलाई सुचारू रूपले सञ्चालन गरिरहेको छु। त्यहाँ ओहोरदोहोर गर्दाखेरि मैले पाउँछु सरकारले भ्रष्टाचारीलाई कारबाही गरेन, जनता फेरि आकर्षित हुने अवस्था आउन सक्छ भनेर भन्न थालिसकेका छन् जनताहरूले। म सरकारलाई पनि अपिल गर्न चाहन्छु, तपाईँ नेपाल ट्रस्टको घोटाला प्रकरण होस् वा गिरिबन्धु टी स्टोरको घोटाला प्रकरण होस् अथवा भुटानी शरणार्थी घोटाला प्रकरण होस् अथवा ललिता निवास घोटाला प्रकरण होस् वा नेपाल ट्रस्टको घोटाला प्रकरण होस्, सबै घोटाला प्रकरणहरूमा निर्मम ढङ्गले कारबाही अगाडि बढाएर तपाईँले दोषीलाई न्यायिक कठघरामा उभ्याउने काम गर्नुहोस्। सरकारको लोकप्रियता स्वाट्टै बढ्छ, चुनावी वातावरण बन्छ, पोलिटिकल पार्टीहरू चुनावमा जान्छन्। हो, यदाकदा कुनै पोलिटिकल पार्टीले अलिकति लल्कालेर धम्की दिएर हामी सबै चिज हौ, यो केही होइन, सरकार कोही होइन भन्ने कुरा जुन भनिरहनु भएको छ, नाम लिन चाहन्न। धेरै पटक मैले आम सञ्चार माध्यममा, सार्वजनिक सञ्चार माध्यममा नाम लिइरहेको छु। पार्टीको अध्यक्ष भएर मुलुकको संविधान, देशको कानुन, देशको सिस्टम मान्दिन भन्नु त्यो जायज कुरा होइन। खोइ त हिजो तपाईँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद बहुमतमा थियो, नेपाली काङ्ग्रेस र एमालेको यति बलियो सरकार थियो, त्यसलाई कसैले पनि ढाल्न सक्ने हिम्मत, चाहना र प्रयाससम्म पनि गर्न सक्दैन थियो। र देश एउटा 84मा निर्वाचन, 83मा प्रधानमन्त्री काङ्ग्रेसबाट नेपाली नेकपा एमालेबाट नेपाली काङ्ग्रेसमा हस्तान्तरण भन्ने नारा हामीले बोकेर अगाडि बढिरहेका थियौँ त। तर 23 र 24 गतेको घटनाले तपाईँलाई बालुवाटारबाट हिँड्ने होइन, भाग्ने होइन, त्यो पनि सुविधा दिएन। सेनाको सुरक्षा घेरामा रहेर तपाईँ हेलिकप्टर चढेर सेनाले भगाउनु पर्ने परिस्थिति सिर्जना भयो। के त्यो सानो घटना हो त्यो? देशको प्रधानमन्त्री त्यो रूपमा भागेको इतिहास कहीँ छ? अनि यो घटनालाई पनि केही होइन, अन्देखा होइन, यो चाहिँ जेएनजी आन्दोलन केही होइन, घुसपेट भयो, बाहिरबाट षड्यन्त्र भयो, यो भयो त्यो भयो भनेर मात्र लल्कालेर हुन्छ, हामी सुख पाउँछौँ र पाउँदैनौँ। किनभने यो एउटा पोलिटिकल पार्टीको नेतामा आएको अहमता, दम्भ र घमण्डको कारणले आज देश यो अवस्थामा आइपुग्यो। फेरि पनि त्यो अहमता, दम्भ र घमण्डलाई नेपाली जनताले पचाउन सक्छन् र पचाइरहेका छन् र सक्दैनन्। म भन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वले पनि आफूलाई सुधारेर परिवर्तन गरेर अगाडि लैजानु पर्दछ र लैजाने प्रयास गरिरहेको छ। म यसलाई सार्थक र सकारात्मक रूपमा लिएको छु। यद्यपि त्यहाँ निर्णय हुन सकेको छैन। केन्द्रीय समितिको बैठकमा उकुस मुकुस, चरम ध्रुवीकरण र चरम समीकरणका कुराहरू आइरहेका छन्, तर जे होस् समयको चाप, दबाव र प्रभावलाई आत्मसात गरेर, स्वीकार गरेर नेपाली काङ्ग्रेसको महाधिवेशन आम निर्वाचनभन्दा अगाडि नै हुँदैछ, हुनेछ, हुनुपर्छ मात्र होइन, हुँदैछ र हुनेछ भन्ने दृढतामा हामी पुगिरहेका छौँ। तसर्थ मैले आज अलिकति पार्टी पोलिटिक्सबाट माथि उठेर अब देश एउटा नयाँ युगमा प्रवेश गरेको छ र यो विषम परिस्थितिबाट मुलुकलाई सुचारू गर्नको लागि, संविधानलाई सुचारू गर्नको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुचारू गर्नको लागि निर्वाचन बाहेक अरू विकल्प छैन मित्रहरू। निर्वाचन नै एकमात्र विकल्प हो। मुलुकको कार्यभार अब आम निर्वाचन मात्रै हो। संसद पुनर्स्थापना यो वा त्यो एउटा चाहिँ नि यो प्रतिगामी हरकत भन्छु म त्यसलाई। जेएनजी आन्दोलनले उठाएका मागहरूको सम्बोधन नगरिकन जेएनजी आन्दोलनको अपमान गर्ने ढङ्गले जुन हस्ताक्षर अभियानको प्रारम्भ गरिएको छ त्यो परिवर्तनलाई आत्मसात नगर्ने एउटा चाहिँ नि कुण्ठा बोकेको प्रतिगामी हरकत हो भन्छु म। त्यो प्रतिगामी हरकतमा कम्तीमा नेपाली काङ्ग्रेस लाग्ने छैन र लाग्दैन भन्ने मलाई विश्वास छ। हुन त केही मान्य सांसदज्यूहरूले हस्ताक्षर गरेको सूचनाहरू बाहिर आइरहेको छ। त्यो भए तापनि त्यो व्यक्तिगत रूपमा केही गर्नुभयो होला, तर नेपाली काङ्ग्रेस एज ए पार्टीले संस्थागत रूपमा, आधिकारिक रूपमा संसद पुनर्स्थापनाको पक्षमा जान्छ, तर त्यो संसद पुनर्स्थापना नयाँ जनादेशबाट हुन्छ भन्ने अभियानमा नेपाली काङ्ग्रेस लागेको छ र लाग्नुपर्छ, लाग्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब देश निर्माण गर्दै जाँदाखेरि र मुलुकमा निर्वाचन सम्पन्न गरेर सबै पोलिटिकल पार्टीहरू, पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दलहरू, जेएनजी पुस्ताको राजनीतिक दलहरू, नयाँ राजनीतिक दलहरू सबैको एउटा चाहिँ नि समन्वय, सहमति र सहकार्यबाट यो देशको एउटा नेसनल बिल्डिङ अथवा राष्ट्र निर्माणको अभियानलाई, नेसनल बिल्डिङ मुभमेन्टलाई हामीले नयाँ सिराबाट अगाडि बढाउनु पर्दछ मित्रहरू। र अन्तर्राष्ट्रिय परिस्थितिमा पनि हामी धेरै चुकिरहेको मैले महसुस गरेको छु। नेपाली राजनीतिक नेतृत्व र नेपालको सरकारले अन्तर्राष्ट्रिय इन्टरनेसनल ग्लोबल भिलेजका एसेटहरू, मैले बारम्बार भन्दै आएको छु, अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू र मित्र राष्ट्रहरूसँग हामीले सम्बन्ध सुमधुर र सन्तुलित गर्न सकेनौँ। इन्टरनेसनल ग्लोबल भिलेजमा ग्लोबल भिलेजका एसेट अमेरिका, संयुक्त राज्य अमेरिका, छिमेकी मित्र राष्ट्र भारत र छिमेकी मित्र राष्ट्र चीनसँगको सम्बन्ध, सौहार्द्रता र सम्पर्कलाई हामीले सन्तुलित राख्न नसकेको कारणले भू राजनीतिको चेपुवामा नेपाल परेको हो भन्ने मेरो एउटा माथिल्लो तहको विश्लेषण र बुझाइ छ। यो भू राजनीतिक तहबाट नेपाललाई सन्तुलित, सुरक्षित ढङ्गले अब अगाडि बढाउने काम हामीले गर्नुपर्दछ। त्यो चुनौती हाम्रो लागि नवीन चुनौतीको रूपमा आइरहेको छ। हामीले आवेशमा आएर, उत्तेजनामा आएर, भावावेशमा आएर हुँदैन मित्रहरू। हाम्रो अनन्य छिमेकी मित्र राष्ट्र भारत, अनन्य छिमेकी मित्र राष्ट्र चीन र अन्तर्राष्ट्रिय शक्ति राष्ट्र संयुक्त राज्य अमेरिका लगायत पश्चिमा मुलुकहरूसँगको हाम्रो सम्बन्ध, सम्पर्क, सहकार्य र सहयोगको आदान प्रदान असाध्यै सन्तुलित, व्यवस्थित र नियमित हुनु जरुरी छ। यो सरकारले धेरै ध्यान दिनुपर्ने कुरा मध्ये यो महत्त्वपूर्ण कुरा हो। यसले गर्दा नेपालको आर्थिक समुन्नति र समृद्धि, अन्तर्राष्ट्रिय सहयोग र नेपाललाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा प्रतिष्ठित ढङ्गले अगाडि बढाउनको लागि नवीन ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध र सम्पर्कहरूलाई हामीले स्थापित गराउनु जरुरी छ। त्यसको लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा मधेसवादी दलहरू, नेकपाका अरू राजनीतिक दलहरू र विशेष गरी अब जेएनजी पुस्ताका नयाँ राजनीतिक दलहरू जुन निर्वाचन आयोगमा भर्खरै खुलेका छन् र खुल्ने क्रममा पनि छन्, ती दलहरू सबैले राप्रपा, रासोपा लगायत सबै राजनीतिक दलहरूले एउटा नवीन समझदारी बनाएर राष्ट्रिय निर्माणको दृष्टिकोण, अन्तर्राष्ट्रिय सम्बन्ध र सम्पर्कको दृष्टिकोण, एउटा मुलुकको आर्थिक समुन्नति र सम्मानित नेपालीको खाका कोर्ने दृष्टिकोणमा यो राष्ट्रको निर्माणमा एउटा नयाँ धारणा लिएर अगाडि बढ्नु जरुरी छ। देश एउटा साँच्चै गम्भीर सङ्कटमा छ। आर्थिक रूपमा हेर्ने हो भने हामी असाध्यै ठुलो कहाली लाग्दो र निराश लाग्दो अवस्थामा छौँ, तर हामी काम गर्न सक्छौँ, हामीले गर्नुपर्छ र हामी बाहेक अरू कसैले गर्दैन र गर्न सक्दैन भन्ने धेरै उद्देश्य राखेर हामी अगाडि बढ्नु पर्दछ। अब यति बेला आक्रोशमा, आरोप प्रत्यारोपमा, राजनीतिक प्रतिशोधमा, आग्रह र पूर्वाग्रहमा भन्दा पनि समन्वय, सहमति र सहकार्यबाट हामी अगाडि बढ्नु पर्दछ। यसको अर्थ भ्रष्टाचारीलाई कारवाही नगर्ने भन्ने होइन। जो भ्रष्ट छ, जो भ्रष्टाचारमा आबद्ध छ, जो ठुल्ठुला करप्सन स्क्यान्डलहरूमा अथवा भ्रष्टाचारका काण्डहरूमा मुछिएका छन्, ती दोषीहरूलाई निर्मम रूपमा कारवाही गरेर न्यायालयको कटघरमा उभ्याउने काम गरेर अगाडि बढ्नु पर्दछ। राजनीतिमा शुद्धिकरण, सङ्गठनमा सुदृढीकरण र कार्यक्रममा नवीन सोच र चिन्तनका साथ अगाडि बढ्नु आवश्यक छ। यो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दलहरू, राप्रपा, रासोपा लगायत सबै पोलिटिकल पार्टीहरू र जेएनजीलाई अहिले भनिहाल्नुपर्ने अवस्था छैन। उहाँहरूले काम गरिरहेको अवस्था छैन। भर्खरै सरकारमा केही सहभागी उहाँहरू हुनुभएको छ, तर उहाँहरूको पार्टी पनि अब विधिवत र औपचारिक रूपमा निर्वाचनमा सहभागी हुनेछ। एउटा निर्वाचनलाई एउटा महायज्ञको रूपमा हामीले सम्पन्न गरौँ। फेरि पनि म भन्छु, जाँदा जाँदै भ्रष्टाचारीलाई निर्मम कारवाही गरौँ, देश निर्माणमा नयाँ ढङ्गले अगाडि बढौँ, नेपालको अन्तर्राष्ट्रिय छवि र सम्बन्धलाई नवीन ढङ्गले विकास गर्नको लागि हामीले छिमेकी मित्र राष्ट्र भारत, छिमेकी मित्र राष्ट्र चीन, शक्ति राष्ट्र संयुक्त राज्य अमेरिका र पश्चिमा मुलुकहरूसँगको हाम्रो सम्बन्ध र सम्पर्कलाई नियमित, व्यवस्थित र परस्पर सहअस्तित्व र सहकार्यका आधारमा अगाडि बढौँ र राष्ट्र निर्माणमा हामी सबै एक हौँ भन्ने अपिल गर्दै मेरो आफ्नो सदिच्छा, मेरो आफ्नो धारणालाई यहाँहरू समक्ष सम्प्रेषण गरेँ र मेरो कुराहरू मेरो आवाजको दायरामा बसेर सुनिदिनु हुने र मलाई पछि मेरो सामाजिक सञ्जालमा आएर सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको वही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।